ल, हामी तल रोडदेखि यहाँ माथि होमस्टेमा आइपुगिसक्यौँ। Welcome to Dangdange.
Happy New Year!
यहाँ चाहिँ गाइस भिरमौरी यति बेसी छ। आमा, ला भागो भागो, ला भागो, कति धेरै हौ। आमा, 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 आमा। फोन हराएको सूचना भेट्यो?
हजुर, फोन हरायो।
भेट्यो?
छैन।
छिटो गर न।
Hello, welcome back to my YouTube channel. अनि आजको दिन फेरि पनि हामी जान लागेको छौँ न्यु इयरको पिकनिकमा। अनि त्यो चाहिँ कहाँ हो भनेदेखि चाहिँ अहिले एकदमै ताप्लेजुङको भाइरल झरना, यानि कि ढङढङ्गे झरनामा चाहिँ आज हामी जाँदैछौँ। हाम्रो मण्डलीको परिवारहरू, हामी मण्डलीको सबैजना जान सक्ने जति हामी आज गाडीमा जाँदैछौँ। अनि ट्याक्सीमा जानेहरू ट्याक्सीमा, बाइकमा जानेहरू बाइकमा। अनि यसरी चाहिँ हामी आज सबैजना ढङढङ्गे जाँदैछौँ, ढङढङ्गे झरनामा। अनि फुल भिडियो हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी जान लागेका छौँ। म चाहिँ यहाँ रेडी भइसकेको छु। त सुसन इदिङको यहाँ बनिँदैछ। अनि गाडी चाहिँ पर आइसकेको छ। अनि यहाँनिर हाम्रो एल्डर बाउको घरमा चाहिँ सबैजना भेला भइसकेको छ। हाम्रो चम्बुङ बजार। ए लु, ड्राइभर राजु। यहाँ सबैजना रेडी भइसकेको छ। गिदन सर रेडी रेडी। यहाँ बाइकहरू छ। अनि बाइकमा जानेहरू बाइकमा, गाडीमा जानेहरू गाडीमा। यहाँ रेडी अवस्थामा हुनुहुन्छ हाम्रो घरकोहरू, जेठा छोरा, यता माइला छोरा, यता कान्छा छोरा, तिन भाइ, तिन भाइ यहाँ रेडी अवस्थामा हुनुहुन्छ। लाग्यौँ गाइज। हामी लप्सी गोलाइ काटेर हामी जाँदैछौँ है। अहिले चाहिँ हामी यहाँनिर खोलामा आइपुगेको छौँ। अनि यहाँदेखि अझै जानुपर्छ दुई तिन टर्निङ। यहाँ माथि फुसफुसे झर्ना थियो, फुसफुसे झर्ना त सुकेछ, फुसफुसे झर्ना। अब चाहिँ यहाँबाट चाहिँ हामी गाडीमा को को जाने हो गाडीमा। हामी यहाँ आइपुगेको छौँ। यहाँ खोलाबाट चाहिँ हामी गाडीमै चढेको, किनभने यस्तो अप्ठ्यारो बाटो छ, उकालो छ नि त। अनि त्यही भएर चाहिँ हामी सबै बाइकको मान्छेहरू पनि यहाँ गाडीमा आएको छौँ।
होइन होला, के हो?
काखमा बसिरहेको छ।
यसरी यसरी चाहिँ खिच्नु त।
हाम्रो बिजोग
बिजोग, बिजोग हेरौँ, पछाडिको बिजोग हेरिहाल्यौँ है। बिचराहरूलाई काखामा तिन चारजना खप्लेर बसिरहेको छ। साह्रै छ बिचरा बाइकमा। अब योभन्दा धेरै नभनौँ होला ल।
येशू तपाईँको मन भन्छौ आमाले छोडे नि मलाई छोड्दैन।
सामान त झर्दैन होला नि। ए, यता यता समातिदिउ। आउनु यता। खोइ, मेरो ब्याग खोइ।
बाटो त उता फेरि यसको चिनी पनि रहेछ। बाटो त नि अहिले पो साह्रो।
के हो? ला, यो पक्लक्क पल्ट्यो भने के गर्नु?
कम्ती बाटो अप्ठ्यारो छैन त बाइकलाई त।
साइलामा त गइन नि तल उयोहरूलाई
त्यो तल
त्यो एउटा त एक ठाउँ
त्यहाँदेखि त राम्रै छ नि त।
यहाँबाट झर्दाखेरि यहाँ पर एक ठाउँ चाहिँ झार्छ दुईजना। ढङ्ग निकाल्नु उता गएर।
अनि एक्सार हुनुहुन्छ, म पनि अलिकति निस्किन्छ होला कि।
नपोलिकन चाहिँ किन गरेको? रेटबुल।
अनि यो इस्कुस के के हो?
आइपुग्यौँ भन्नुभयो।
के को भन्छ आफै भन्नु न अब तपाईँ भनिदिनु।
हामी चाहिँ ढङढङे झरनामा आइपुगिसकेको छौँ।
छाँगा बढ्यो है, बढ्यो अहिले।
बढ्यो?
हो रहेछ, माथिबाट आउँदैछ।
निकै ठुलो आइसक्यो त।
तिमी को? तिमी को?
बाटो अप्ठ्यारो छ ढङढङे।
प्लिज।
ल हाम्रो सामानहरू, चटपटेको सामानहरू यता के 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 के। ढङढङे चाहिँ अहिले सुकेर सानो भएको छ। बाटो चाहिँ एकदम अप्ठ्यारो थियो, तर छिटो आइपुग्यो नि, कति पनि मिनट लागेन है हामी आउनु।
खोलामा बिसाएको कारणले गर्दा मन बाउ चाहिँ आउनु भएन,
सानो भएको छ अहिले ढङढङे, त्यही पनि हामी अब हाम्रो नजिक भनेको यही हो, त्यही भएर हामी यहीँ आउँछौँ।
आएको होला अगाडि हुने होइन।
अब यहाँ माथि हामी होमस्टेमा जान्छौँ है गाइस।
ए ठुलो डेके।
हाई गर छोरी।
हाई गर न।
हाई गर न अहिले।
गरिदिनु न। म पो राम्री नै राम्री आएछु त।
ए अब हामी होमस्टेतिर जाँदैछौँ। आहै आहै आमा, यो बाटो तल झऱ्यो भने कस्तो हुन्छ होला हालत। अब ल हामी तल रोडदेखि यहाँ माथि होमस्टेमा आइपुगिसक्यौँ। क्यारम बोर्डहरू राखेको रहेछ यहाँ। झर्नाको हालत चाहिँ यस्तै छ, तर पनि हामी चाहिँ न्यु इयरको पिकनिक खानको लागि आएको हो।
जय मसी।
अब आज त मानेन
पैसा दिन्छु, पैसा भन्नालाई म पैसा।
यहाँ मम्मीलाई जय मसी गरिदिनु।
हामी यहाँ होमस्टेमा आइपुग्यौँ। अब हामी के के गर्नेछौँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ गाइस भिरमौरी यति बेसी छ। भिरमौरीको चाका यहाँ देख्न सक्नुहुनेछ। आमामा हेर्नु है कति नजिकबाट कस्तो मजाले देखिरहेको छ नि। भिरमौरी पाइन्छ यहाँ, ढेँडुहरू पनि पाइन्छ। कस्तो मजाले देखेको क्या हेर्नु त ढेँडु। आमा ला भागो भागो ला भागो, कति धेरै हौ। आमा ला गयो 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 गयो। यता बसिरहेको छ फेरि। ला उहाँ कति मजाले बसेको। को हो बुढो? औ माथि पनि छ। आ माथि पनि छ। आ
तिमी यस्तै बसिरहेको त।
आमा उहाँ मुनि पनि छ। ऊ यहाँ मुनि पनि छ। ऊ माथि आमा मात्र ठुल्ठुलो। ला गयो उसको त। आमा कति धेरै नि। यहाँ रेडी भइसकेको छ चटपटे चाहिँ। वाह, एक्सट्रिम एक्सट्रिम
एक्सट्रिम एक्सट्रिम पनि यस्तोमा पाउँछ आजकल, अर्कोमा नपाउँदो रहेछ।
पानी थपेर
यहाँ ढङढङेमा चाहिँ यस्तो खालको
होइन, गिलास नभएर यसमा खन्याएको।
यो पातला छ त यो त।
चारवटा ए दुईटा दुईटा ल त।
यो बाक्लो देखिन्छ, यो पातलो देखिन्छ।
यो अलरेडी यो यसको पहेँलो छ, यो अलरेडी हरियो रहेछ, बराबर हो दुईटा।
हो।
कुर्सी कुर्सी यो त गरौँ गरौँ।
कस्तो जुमायो।
उयो गर्नु न, पछाडि पुस्नु न।
यता हेर्दै खानु है।
ल्याउँछु, बिस्तारै ल्याउँछु, ल्याउने छु अवश्य पनि। चटपटे। हो र? हो।
चम्ची।
हाई हाई भन्नु है यसो। ए।
पिरो छैन, पिरो छैन।
गाइस, म दुईजना यस्तो मान्छेलाई म देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, सबै मान्छेलाई छोडेर मोमो खाँदै बसिरहेको छ। यो कतिसम्मको अत्याचार हो। म प्रत्यक्ष प्रसारण म तपाईँहरूलाई यो केही भिडियो देखाउन चाहन्छु।
हाम्रो माइलाले किनेको। हाम्रो पैसाले किनेको होइन, अरूले किनिदिएको।
देखाउँदै खानु अरे माइला।
म देखाउन चाहन्छु।
ठिकै छ, दुईजना दुईजना ठिकै छ।
मेरो टाउको।
हाम्रो उस्ता उस्तै ज्याकेट, कोट, जिन्सको कोट उस्तै उस्तै। अहिले चाहिँ हामी
के राम्रो आउनु।
यता, यता, यतापट्टि, यतापट्टि। अहिले हामी यहाँ चटपटे खाइसकेर हामी पर अब झरनातिर हामी जान लागेका छौँ। अनि त्यहाँदेखि एकछिनमा आएर फेरि हामी मासु चिउरा खानेछौँ।
होइन होला।
हाई।
एकदम खुसी।
जम्मा।
खुसी कहाँ हुनुहुन्छ त तपाईँ?
म अहिले ढङढङेको फेदतिर जाँदैछु।
गाइस, अहिले झरना चाहिँ सुकिगएको छ नि त, अनि हामी चाहिँ यहाँ सबैजना पर जाँदै हुनुहुन्छ है, किनभने पर गएर चाहिँ हाम्रो त्यहाँनिर अब प्रार्थनाहरू गर्ने भन्ने कुरा छ। अनि हामी सबैजना जाँदैछौँ।
नानीहरू कति
नानीहरू। हामी चाहिँ अहिले गाइस यहाँनिर छाँगाको फेदमा आइपुगेको छौँ। अनि अब हामी यहाँ फोटोसोटो खिच्नेछौँ, अनि प्रार्थनाहरू गर्नेछौँ, अनि फर्किनेछौँ। ढङढङे झरना चाहिँ कति ठुलो हुन्छ नि त, तर अहिले चाहिँ सुकेको छ, सुकेको छ। अनि त्यही माथि यसरी पाइपबाट पानी लग्छ नि त, त्यही भएर सानो छ अहिले ढङढङे झरना। माथिबाट पनि लगेको छ अरे क्या, यहाँ माथिबाट पनि, त्यही भएर सानो छ है झरना चाहिँ अहिले। इन्द्रेणी लागिरहेको छ यहाँ।
यहाँहरू सबैलाई जय मसीह। जय मसीह। आज 1 जनवरी 2026 को सुन्दर दिनमा हामी चुङबुङ स्वतन्त्र मण्डलीबाट हाम्रो मण्डलीका सम्पूर्ण परिवारहरू नभए तापनि हामी अधिकांश टिमहरू आज परमेश्वरले सृष्टि गर्नुभएको यति सुन्दर ढङढङे झरनाको फेदमा बसेर हामीले हाम्रो परमेश्वरलाई महिमा गर्न पाएका छौँ। त्यसैले हामी चर्को स्वरले हालेलुया गर्नेछौँ। हालेलुया!
सङ्ग्रह 150 को केही खण्डहरूलाई पढ्नेछु। प्रशंसा गर भन्ने त्यो जुन भर्स छ, त्यो चाहिँ हामी सबैले गर्नेछौँ। आमेन। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा, उहाँको महिमामय आकाशमा, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको, तुरही बजाएर उहाँको, वीणा र सारङ्गी बजाएर उहाँको, खैँजडी र नाचका साथ उहाँको, तार वाद्य र बाँसुरी बजाएर उहाँको, झ्यालीका झङ्कारका साथ उहाँको, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हालेलुया। आउनुहोस्, हामी छोटो समय हाम्रो परमेश्वरलाई आराधना गर्नेछौँ। Happy New Year! Thank you.
अहिले हाम्रो यहाँ सङ्गतिहरू सकियो अनि अब चाहिँ भने हामी यहाँबाट फर्किन लागेको छौँ। ढङढङ्गे झरनाको फेदमा छौँ अनि यहाँबाट चाहिँ हामी होमस्टेमा जानेछौँ। अनि होमस्टेमा गएर चाहिँ हामी मासु चिउरा खानेछौँ। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। गाइज, अहिले हामी यहाँ माथि झरनादेखि मुनि यी खोलै खोला हामी झरेर जाँदैछौँ होमस्टेतिर। गाइज, मासु चिउरा पर गएर खाइसकिसक्यो होला, म चाहिँ भर्खर जाँदैछु, छिटो छिटो जाँदैछु, म गलिसकेँ। अहिले हामी होमस्टेमा आइपुगेर अब यहाँ मासु चिउरा भनेको चिउरा चाहिँ घरमै बिर्सेर आएछ। अब यहाँ भुजा, मासु भुजा खान लागेका छौँ हामी। ज्वाइँले दिनुपर्ने भयो।
तर यो उहाँको यसरी यो सरगमले त अनि हामी पो अल्छे ज्वाइँ भइदियो होला हौ, ससुराली जानु
ससुरालीमा आएर ज्वाइँले यहाँ दिनुपर्ने।
हामीलाई त अनि गलत ज्वाइँ भन्ने भयो नि।
श्रीमान श्रीमती भएर काम दह्रो गर्दैन। मासु र भुजा गाइज, सुँगुरको मासु पनि फेरि यता छुट्टै दुनियाँ छ फेरि। ए ल, अहिले हाल्दै हाल्दै गर्छ फेरि।
बालापन।
हामी खायौँ ल। मैले चाहिँ खाइसकेँ, म चाहिँ एकदमै अगाइसकेको छु। अनि यहाँ रेडबुल। अहिले चाहिँ हामी मासु र भुजा खाइसकेर अब हामी घर फर्किन लागेको छौँ गाइज है।
सुँगुर पनि।
गाइज, हामी चाहिँ अहिले यहाँ मासु भुजा खाइसकेर अनि यहाँ उब्रेकोहरू चाहिँ हामी सुँगुरको लागि लान लागिरहेछौँ। अनि यो पनि छोड्नु भएन नि त। अब खाइयो पियो अनि यहाँ सरसफाइ हुँदैछ। हामीले चारो चाहिँ यहाँ रेडी गरिसकेको छौँ। कहाँ छौँ? यहाँ चारो ठिक पारिसकेको छौँ। अनि अब यो थालहरू चाहिँ डढाउनु पर्ने हुन्छ, डढाइदिनेछौँ। अनि सबै सरसफाइ गरिदिइराखेर हामी घरतिर फर्किनेछौँ गाइज।
हेलो गाइसहरू,
यहाँ सब्सक्राइब गरिदिनु होला सुजु लिम्बू भ्लगमा भन्नु न।
सुजु लिम्बू भ्लगलाई सब्सक्राइब गरिदिनु होला। 1000 सब्सक्राइब पुगेको छ भन्ने खबर पाएका थिएँ। अझ 2000 3000 बनाइदिनु होला, किनभने
2000, 3000, 1 लाख, 2 लाख।
ए 3 मिलियन।
अलिकति आएर बोल्नु न। ल बोल्नु।
के बोल्नु? सुजु लिम्बू भ्लगलाई सब्सक्राइब गरिदिनु अरे भाउजूले भन्यो।
मम्मीले भनेको, मेरो मम्मीले भनेको।
अनि हामी चाहिँ अहिले खाजा खाएर हामी अब जाने।
देखो न।
के देखो न?
त्यसो भन्दैन नि।
देखो न गाइस, देखो न, के के भन्छ त?
देखो न गाइस, देखो न।
देखो न गाइस, देखो न, देखो न।
ल माथि गएको छ आँखा चाहिँ।
देखो न गाइस, देखो न, देखो न।
देखो न गाइस।
यो चाहिँ हेलो गाइस, मसँग पुष्पा राईको फोन छ, यसलाई मैले लुकाउनु आँटेको छु अनि भरे खोज्छ होला भने थाहा।
अब यता तल अघिको थालहरू चाहिँ यहाँनिर तल डढाउँदै हुनुहुन्छ। युज एन्ड थ्रो थाल। रमाइलो भयो आज न्यु इयरको पिकनिक, रमाइलो भयो। डह्रो खाइयो पियो अगाइयो, अब घरतिर लाग्ने हो गाइज।
छैन अरे त उहाँको त तपाईँले लानु।
अघि हामीले चाहिँ एकछिन हेरेर चाहिँ कहाँ पो यहीँ राखिदिएको थियो, कुर्सीमै राखिदिएको थियो। फोन हेऱ्यौ।
मलाई अब भनेर बाहिर राख्नु।
अघि देख्नु चाहिँ दिएको थियौँ क्या हामीले।
यहाँ कुर्सीमा थियो त अघि एउटा फोन त। यादुङको खोल परेको होइन हो, त्यो त यहाँ थियो त अघि।
यहाँ अघि कसले यो कसको फोन भन्दै कसले झोला टिप्दै थियो अघि? होइन फोन।
कसलाई मैले एउटा फोन त दिएको थिएँ कुर्सीमा, कालो फोन।
अह त्यही फोन क्या, त्यही फोन।
त्यो फोन हरायो फेरि?
अँ हरायो अरे।
ओइ फोन कसलाई मैले दिएको छु कालो फोन?
नगरान छोरी।
दिनुभयो त अन्त कसलाई चाहिँ दिनुभयो त?
मैले पनि दिँदै थिएँ यत्रो नाइटो भएको।
नाइटो भएको अरे। यहाँ हेर्नु आयो कि त फोन हराएको सूचना।
फोन हराएको सूचना आयो।
भेट्यो?
हजुर फोन हरायो।
भेट्यो?
छैन।
चियर बोक्नेले लगेछ, चियर बोक्नेले नै बोकेछ। म यो यता चियर।
उता लडेको पनि देखाउनु नि, लडेको अवस्था।
लडो? ए फोन त यहाँ आएको चाहिँ हेर्नु न। फोन हरायो, तपाईँले लानुभयो?
फोन यहाँ छ है।
ल मेरो चाहिँ कविलाई सोध्नु त मेरो फोन।
को कसको?
फोन हराएको चाहिँ कसको हो?
मेरो फोन छ।
हराएको चाहिँ कसको फोन हराएको भन्छु?
हराउँछ।
मेरो हौ आइफोन।
म लगाइछु के हो?
अनि यो के गर्नु, आज खाइसकेन। लु खोजी गर्नु त मेरो फोन। ल त परबाट
फोन हरायो है गाइज, फोन हरायो यहाँ। यत्रो घुलमिलमा अब कसले टिपो टिपो नि।
पर अन्त्यमा भिडियो बनाइदिएर उसले लिएको थियो।
ला पबिसाले लगो रे फोन। पबिसाको नाम आउँदैछ।
यहाँ हो क्या झुन बोक्ने ठाउँ यो हो के? त्यो भएको छ नि त सक्यो त।
यहाँ
मेरो हो।
कुर्सी चाहिँ कसले लगायो?
होइन हौ, फोन चाहिँ अलिक ठुलो फुकौँ न, अलिक ठुलो फोन भनेर।
बाबा बाजेन।
के हो?
हाँसेर।
खासमा के हो?
ल अब हाम्रो आजको पिकनिक यहीँ सम्पन्न भएको छ। अब हाम्रो यात्रा स्टार्ट हुँदैछ।
अनि के छैन नम्बर?
छैन रे फोन।
होइन, मैले कसलाई दिएको थिएँ एकछिन कुन चाहिँले त्यत्तिकै त्यहाँनिर लुकाइ दिएको छैन कि बा, यही कान्छीले हो कि खै?
फोन नलाग्ने एकैछिनमा।
हे परमेश्वर पिता।
म त
उसले फोन लगेको र उसले खोज्दैछ नि उसलाई नि।
के होला
म अनि त्यसै खोज्छु, मैले लगेको भए चाहिँ खोज्छु।
हर्क तोरी खै तोरी? यहाँ आएर रोकियो त अनि। यो त मेरो हो नि।
आ फोन यता यता भेट्यो फोन।
मैले जितेको छु है, मैले जितेको छु।
तिमी नबोकी छिटो
कतिखेर चाहिँ
यहीँदेखि जुम गर्दै पो गर्नु।
मैले दिएको छु है।
ल सबै
म जान्दा थिएँ नि सर्च गर्नु, खै क्यामेराले घुमाउनु न।
ऊ चाहिँ हाँस्दै।
सबै हाँस्दैछ है।
मसँग भएको कहाँ छ, म दिइहाल्थेँ।
गिदन दाजुको गोजीमा छ भन्ने मैले खबर पाएँ।
क्यामेरा घुमाउनु माइजू।
लु छामा छामा लु।
छैन छैन, मैले कसलाई पो बोक्नु दिएको थिएँ।
छ्या छ्या।
बा तपाईँसँग छ कि? होइन, कालो लुगा लाउनेलाई दिएको छु मैले।
छिटो खोजौँ न। कालो लुगा लाउनेले दिएको छ अरे हौ।
कहाँ कालो
यहाँ थियो कुर्ती होइन?
कालो लुगा लाउने ज्ञानु सरलाई होला, ज्ञानु सर, ज्ञानु सरलाई होला।
बिहान अङ्कलसँग छ अरे फोन लु।
फोन हरायो। कालो लुगा लाउने।
ल यसो छैन छैन।
सर्जिबिन गरेको
ल कालो लुगा लाउनेहरूको सबै गोजेको।
होइन, हिँड्ने बेला भइसक्यो, छिटो निकालिहाल।
ए कजुनी बुबुको
बाबा म
ल यो चाहिँ फोन खोजै हुँदैछ है। आयो।
मिस कल गर्नु न, मिस कल एक कल गर्नु त।
अब अर्को खेल्न फेरि
मोबाइल पक्राउ न कान्छीले अघि। हाँ आइफोन छ
अहिले हर्कले नै लुगाएको होला।
छैन, मैले जितेको, मैले जितेको।
अघि सर्जिबिन गर्छ के भएर अघि सर्जिबिन गरिरहेको
यहाँ हेर्नुहोस्, यहाँ प्रत्यक्ष
यो
सर्जिबिन
होइन झोला ल्याउन, झोला झोला चाहिँ खोइ, झोला चाहिँ कहाँ थियो, कहाँ थियो?
समाचारमा अब यस्तो छ होइन, झोला पनि लुकाएको झोला पनि लेख्न।
ए लु यो त हो, यो त हो।
अघि झोला पकाउनु
ऐ कारबारीको घरमा पुलिस लाउँदा भेट्छ भनेको
सबैको झोला कटेको?
मोबाइल चाहिँ अब पत्तो लागेछ, वहीँको झोला वहीँ नै सर्नु भएछ।
ए यहाँ हेर्नुहोस्, यहाँ थियो, यहाँ
कहाँबाट यहाँ पसेछ?
यो
फोन चाहिँ अब प्रत्यक्ष चोरी भयो
पविसालाई कुट्ने बेला भयो।
कसले देखायो यहाँ? कसले देखायो?
होइन।
कसले देखायो? कसले देखायो यहाँ?
मैले भेटेको हो क्या।
आफै के गर्दाखेरि खोजेको यहाँ चाहिँ नि?
अब मैले शङ्का लागेको नि, मलाई परमेश्वरले मलाई अगुवाई गर्नुभयो।
ल
भिडियो नै अब राम्रो भएन नि।
यो हेर्नुहोस्
तिमी फोन खोजेर भिडियो राम्रो भएन नि। भरे त्यो फोन हराउनेको अनुहार सन्हार सबै भिडियो गर्नुपर्छ कि।
उसलाई लगाइसक्यो अनि
होइन, मैले लगाए पनि मलाई उहाँले नै लगाएछ भन्ने कुरा त फिक्स भइरहेको थियो नि त, अघि भनिरहेको थियो गोजीमा लगायो भन्छ
अघि हामी त प्लान गरियो।
कसले?
रेणु नानाले, गोजीमा लगाएको छ, गोजीमा लगाएको छ भन्छ।
ए देखिरहेको थियो नि त,
हजुर त्यही त,
देखिरहेको थियो रेनुले। ल गाइस अब फोन भेटायो।
फाइनली फोन भेट्यो होइन। यो रातो झोला कसको हो, म लगेँ अब।
फेरि आइफोन हो नि त, अलिक समस्यै छ।
बाबाको होइन, यो बाबाको होइन।
भाइ गिटारहरू
ल अब चाहिँ गाइस हामी घर गएको।
ऊ पर।
ल अन्ना के भयो रे? सबै सबै गयो? ए हेर यता, सबै सबै गयो, छिटो छिटो जानु। यहाँ हन्ना चाहिँ आत्तिएको आत्तिएकै छ, सबै सबै गइसक्यो भनेर सबै सबै गयो भन्दैछ हन्ना। गाइस अब चाहिँ हामी घर गएको अगाइयो, एकदम टन्न भएको छ। नयाँ सालको न्यु इयर चाहिँ, न्यु इयरको पिकनिक चाहिँ एकदमै रमाइलो भएको छ। र अब चाहिँ भने हामी घर फर्किन लागेको छौँ गाइस। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छौँ। र जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, तपाईँ सबैजनाले सब्सक्राइब अनि भिडियो हेरेर लाइक पनि गरिदिनु होला। Happy new year, bye bye.